भत्कियो सत्ता गठबन्धन। एमाले, माओवादी र रास्वपाका नयाँ 3 मन्त्रीको शपथ, नेतृत्वमा आलोपालोको सहमति। जसपा र नागरिक उन्मुक्तिलाई पनि सरकारमा ल्याउने कसरत। राजनीतिका चतुर खेलाडी दाहाल, ओली र देउबा एक अर्कालाई खेलाउँदै ओली गठबन्धन भत्काउन सफल, आफ्नै हठले प्रतिपक्षी बेन्चमा पुगे देउबा। नयाँ गठबन्धन बने पनि आम नागरिकलाई हर्ष न विस्मात, अर्थतन्त्र लयमा ल्याउन सक्ने अर्थमन्त्रीको खोजी, व्यवसायी भन्छन् लगानीको वातावरण बनाऊ। संघीय गठबन्धन फेरबदलको असर प्रदेश सरकारमा पनि, कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा सत्ता समीकरण फेरिने सम्भावना। र अन्डर 16 महिला साफ च्याम्पियनसिपमा नेपालको पहिलो जित, भुटान समूह चरणबाटै बाहिरियो, नेपालको फाइनल सम्भावना कायमै। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कंग्रेससँगको गठबन्धन तोड्दै एमालेसँग सहकार्य गरेपछि मन्त्री परिषद पुनर्गठन गरेका छन्। उनले आज नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेटेर मन्त्री परिषद पुनर्गठन गरेका हुन्। यो सँगै संसदको ठूलो दल नेपाली कंग्रेस सरकारबाट बाहिरिएको छ। पुनर्गठित मन्त्री परिषदमा एमालेका पदम गिरी, माओवादी केन्द्रका हित बहादुर तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीका डोल प्रसाद अर्यालले बिना विभागीय मन्त्रीका रूपमा आजै शपथ लिएका छन्। उनीहरूले राष्ट्रपति रामचन्द्र पौडेलसँग शपथ लिएका हुन्। मन्त्री नियुक्त भएका गिरी पर्वत क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका थिए। उनी 2079 पुसमा पुष्पकमल दाहाल नेतृत्वको सरकारमा करिब 2 महिना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेका थिए। तर एमाले र माओवादी गठबन्धन टुटेर कंग्रेस माओवादी गठबन्धन गरेपछि उनी मन्त्रीबाट विदा भएका थिए। उनी एमालेका प्रमुख सचेतक समेत हुन्। यस्तै नुवाकोट क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका तामाङ माओवादीका केन्द्रीय सदस्य पनि हुन्। उनी 2066 सालमा झलनाथ खनाल नेतृत्वको सरकारमा युवा तथा खेलकुद मन्त्री थिए। यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीबाट विदा भएको 13 महिनामा स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल पुनः मन्त्री नियुक्त भएका हुन्। उनी समानुपातिक कोटाबाट प्रतिनिधि सभा सदस्य बनेका हुन्। पार्टी सभापति रवि लामिछाने 2079 माघमा गृह मन्त्रालयबाट बाहिरिएपछि अर्याल सहितका स्वतन्त्र पार्टीका मन्त्रीहरू पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट हटेका थिए। यसअघि नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीबीच नयाँ सत्ता समीकरण बनाउने सहमति भएको थियो। तर अहिलेसम्म जसपाले कसैलाई पनि मन्त्री बनाएको छैन। जसपा केन्द्रीय कार्यकारिणी समिति बैठकले सरकारमा जाने मन्त्रीहरूको टुङ्गो लगाउने जिम्मा अध्यक्ष उपेन्द्र यादवलाई दिने निर्णय गरेको छ। यसैबीच एकीकृत समाजवादीले भने तत्काल सरकारमा नजाने निर्णय गरेको छ। आज बसेको सचिवालय बैठकले गुण र दोषका आधारमा सहयोग गर्ने निर्णय गरेको छ। नयाँ गठबन्धनमा सहभागी नभएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल आज साँझ नेपाल निवास कोटेश्वर पुगेका थिए। दाहाल नेता नारायण काजी श्रेष्ठलाई लिएर नेपाललाई भेट्न पुगेका थिए। यस्तै जनमत पार्टीको सचिवालय बैठकले नयाँ सत्ता गठबन्धनभित्र मध्य प्रदेश सरकारका विषयमा ठोस निर्णय हुनुपर्ने निष्कर्ष निकालेको छ।
देशको राजनीतिक समीकरण रातारात परिवर्तन भएको छ। नेपाली काङ्ग्रेससँगको गठबन्धन तोड्दै माओवादीले एमालेसँग सहकार्य गरेसँगै मन्त्री परिषद पनि पुनर्गठन गरेको छ। यो विकसित राजनीतिक घटनाक्रमले नेपालको राजनीतिलाई अब कता डोर्याउला, आगामी दिनमा त्यो देखिने नै छ। 81 विकसित भएको पछिल्लो राजनीतिक घटनाक्रमको लेखाजोखा आज हामी प्रस्तुत गर्दैछौँ। सत्ता समीकरण फेरेर नयाँ गठबन्धन बनेपछि नेकपा एमाले र माओवादी केन्द्रले सङ्घ र प्रदेशको भागबण्डा मिलाएर अरू दललाई समेत समेट्न छलफल तीव्र पारेका छन्। अहिले पनि बालुवाटारमा छलफल जारी छ। बालुवाटारको वार्ता र एमाले अध्यक्ष ओलीले भत्काएको काङ्ग्रेससँगको गठबन्धनबारे थप जानकारी दिन हाम्रा संवाददाता दशरथ राई र अवतार राई यति बेला बालकोट र बालुवाटारबाट प्रत्यक्ष सम्पर्कमा छन्। अवतार, तपाईँ अहिले बालुवाटारमा हुनुहुन्छ, के छ थप पछिल्लो अपडेट?
श्रद्धाजी, अहिले खास गरी अघि मात्रै जो शीतल निवासमा तीनजना मन्त्रीलाई बिना विभागीय मन्त्रीको शपथ खुवाएसँगै गठबन्धनको शीर्ष तहका नेताहरू पुनः बालुवाटार केन्द्रित भएका छन्। खास गरी त्योभन्दा अगाडि नै, शपथभन्दा अगाडि नै टुङ्गो लगाउने भनिए पनि समय अभावका कारण अलिक विलम्ब गरी भएको गठबन्धनको बैठक टुङ्गोमा पुग्न नसक्दा अर्थात् सहमतिमा पुग्न नसक्दाखेरि पुनः शीतल निवास पुगेर आएपछि शीर्ष नेताहरू बालुवाटारमा जुटेका छन् र यतिखेर अनौपचारिक रूपमा जो चार घटक दलका दोस्रो तहका नेताहरूलाई एउटा खालको खाका, एउटा खालको सहमति तय गर्नका निम्ति जो जिम्मेवारी दिएको थियो, नेकपा एमालेबाट विष्णु पौडेल, माओवादी केन्द्रबाट वर्षमान पुन र यता रासोपा र यता जसपाबाट अध्यक्ष चारजना शीर्ष नेताहरू बसेर खाका सहमति टुङ्गो लगाउने विषयमा अनौपचारिक छलफल गरिरहेका छन् र यसलाई आजै टुङ्गो लगाउने तयारी पनि छ। यतिखेर चाहिँ खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेट्नका निमित्त केही समय अगाडि बालुवाटारबाट बाहिरिएका थिए र प्रधानमन्त्री केही बेरमा बालुवाटार आउनेछन्। त्यस पछाडि अनौपचारिक रूपमा भएको छलफललाई आजै सहमति गरेर टुङ्ग्याउने जो अहिले बनेको गठबन्धन दलको चाहिँ तयारी छ। यसका निमित्त मन्त्रालयको भागबन्डा कति गर्ने, मुख्य गरेर प्रभावशाली मन्त्रालयहरूको भागबन्डाको विषय अलिक पेचिलो बनेको छ, त्यसलाई टुङ्ग्याउने र दीर्घकालीन रूपमा यो गठबन्धनलाई चाहिँ प्याकेजमा कसरी सहमति गर्ने भन्ने विषय छ। त्यो चाहिँ प्रदेश तहसम्म साथै एउटा प्रदेशको समीकरणको विषय पनि बदलिँदैछ, यसलाई कसरी अगाडि बढाउने, त्यो सँगसँगै सरकारको नेतृत्वको विषय पनि कसरी टुङ्गो लगाउने, त्यो सँगसँगै निकटमा आइरहेको राष्ट्रिय सभाको अध्यक्ष त्यस्तै गरी सदस्य मनोनित गर्ने विषय लगायत समग्र रूपमा प्याकेजमै सहमति गर्ने गरी यो तयारी भइरहेको छ। श्रद्धाजी, अहिले बालुवाटारमा
एकैछिनमा अब दशरथ राईतर्फ आउन चाहे। तपाईँ बालकोटमा हुनुहुन्छ दशरथजी। एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन भत्काएर नयाँ समीकरण बनाइसकेका छन्। यो समीकरण नयाँ बनेसँगै के छ बालकोटको पछिल्लो अपडेट? दशरथजी, हामीलाई सुन्दै हुनुहुन्छ? दशरथजी, तपाईँ अहिले एमाले अध्यक्ष केपी शर्मा ओली निवासमा हुनुहुन्छ। के छ त्यहाँको पछिल्लो अपडेट, त्यहाँको अवस्थाको बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न। सायद प्राविधिक समस्याका कारण हामीले दशरथजीसँग जोडिन सकिरहेका छैनौँ। म फेरि अवतारतिर आउन चाहेँ। अवतारजी, यो नयाँ समीकरण बनेसँगै के छ पछिल्लो अपडेट, कसरी लिएका छन् यो नयाँ समीकरणलाई दलहरूले?
एकाएक खास गरी श्रद्धाजी, यो चार घटक दल बीच हिजो मात्रै जसरी यो जुन टिआरसी विधेयकको विषय कानुन समितिमा थियो, संसदको कानुन समितिमा थियो र त्यो छलफलको निमित्त त्यसलाई टुङ्गो लगाउने भनिएको थियो। त्यस पछाडि हिजो मात्रै त्यो समितिबाट त्यो पारित नभइसके पछाडि प्रधानमन्त्रीले त्यसैलाई कारण बनाउँदै एकाएक गठबन्धनबीच छलफल चाहिँ अगाडि बढेको थियो र यी हिजो दिनभरको विषय साँझ रातिसम्म निकै कसरत भएको थियो र आज यो विकसित घटनाक्रम चाहिँ जसरी भएको छ, यसका निमित्त आज बिहानैदेखि नै जो यो कसरत भएको थियो, यसका निमित्त श्रद्धाजी मलाई सुनिरहनु भएको छ?
सुनिरहेछौँ अवतारजी। अवतारजी, तपाईँ आज दिनभर जसो नै बालुवाटारमा हुनुहुन्छ। यो नयाँ समीकरण बनेसँगै नयाँ समीकरणमा जोडिएका दलहरूका नेता कार्यकर्ताहरूलाई भेट्न पनि पाउनुभयो होला। कस्तो प्रतिक्रिया पाउनुभएको छ, केही कुराकानी गर्न पाउनुभयो यहाँले?
श्रद्धाजी, खास बिहानैबाट गठबन्धनका चार घटकका नेताहरू, शीर्ष नेताहरू यसको चाहिँ अगाडि बढाउने विषयमा बिहानैदेखि बालुवाटारमा चाहिँ भेट घाटमा व्यस्त थिए। त्यो सँगसँगै यी चार घटक दल मात्र होइन, यसभन्दा अगाडि जो सत्ता काङ्ग्रेससँगको गठबन्धनमा जोडिएका अन्य साना घटक दलहरूका शीर्ष तहका नेताहरू पनि चाहिँ बालुवाटारमा आउने जाने क्रम चलेको थियो। खास गरी अहिले चार घटक दल बीच एउटा खालको सहमति यो गठबन्धनलाई निरन्तर अगाडि बढाउने विषयमा, त्यसका निमित्त भागबण्डालाई तय गर्ने विषयमा अब बाँकी कार्यकालमा चाहिँ अगाडि कसरी बढ्ने, यो सङ्घीय सरकारको मात्र होइन प्रदेश सरकारको विषय पनि कसरी टुङ्गो लगाउने भन्ने विषयमा बिहानदेखि नै त्यो एउटा खालको गृह कार्य भइरहँदाखेरि अन्य साना दलहरूले पनि, संसदमा सहभागी दलहरूले पनि निरन्तर चाहिँ संवादमा आएका थिए। अब यो जसरी अहिले भइरहेको छ, सहमतिको खाका कोर्ने विषय अगाडि बढिरहेको छ, त्यो विषयमा अन्य साना घटकहरूलाई पनि जोडेर लाने चाहिँ शीर्ष तहका नेताहरूले एउटा खालको मनसाय व्यक्त गरेको बुझिन्छ। त्यसका निमित्त चाहिँ कसरी जाने मन्त्रालयमा उहाँहरूलाई सहभागिता गराउने विषयमा त्यो चाहिँ मन्त्रालयको सहभागिताको विषय मात्र छैन, प्रदेशको नेतृत्वको विषय पनि अन्य घटक दलहरूले अगाडि बढाएका छन्। यसर्थ ती सबै विषयको खाका एकमुष्ट रूपमा तय गर्ने गरी अहिले छलफल भइरहेको छ र बिहानैदेखि अब बन्ने यो गठबन्धन जो छ यसलाई निरन्तरता दिनका निमित्त, अगाडि बढाउनका निमित्त र एउटा विश्वासको वातावरण निर्माण गर्दै यो गठबन्धनलाई निरन्तर रूपमा कायम गर्नका निमित्त पनि दीर्घकालीन रूपमा एउटा खालको सहमति गर्ने गरी त्यो खाकामा तयार भइरहेको छ र शीर्ष तहका नेताहरूले र दोस्रो तेस्रो तहका नेताहरूले पनि त्यसै खालको प्रतिक्रिया हामीलाई दिएका थिए। श्रद्धाजी,
अवतार, तपाईँले यो जानकारी गराइरहँदा नागरिक उन्मुक्ति पार्टीको प्रतिक्रिया कस्तो छ? केही कुराकानी गर्न पाउनुभयो यहाँले नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्तासँग?
नागरिक उन्मुक्ति पार्टीको कुरा गर्दाखेरि आज बिहानै मात्र यसका अध्यक्ष बालुवाटार आएका थिए र प्रधानमन्त्रीसँग छोटो संवाद भएको कुरा पनि बाहिर सञ्चारकर्मीमा कुरा गरेका थिए। उनले खास गरी अहिले यसभन्दा अगाडि जो काङ्ग्रेससँगको गठबन्धन दलमा सहभागी मात्र थिएन, उसले चाहिँ एउटा मन्त्रालय लिएर पनि यो सत्ता यसभन्दा अगाडिको सत्ता गठबन्धन दलमा थियो र उसले यो गठबन्धन दलमा पनि निरन्तरता चाहेको छ। यो आजको संवादको क्रममा उसले निरन्तरता एउटा मन्त्रालय लिएर मात्र होइन कि प्रदेशमा पनि नेतृत्व, खास गरी उनीहरूले सुदूरपश्चिम प्रदेशको नेतृत्व आफूले पाउनुपर्ने माग एजेन्डा अगाडि सारेको छ। यदि त्यो सम्भव भए यो गठबन्धनमा आफ्नो निरन्तरता रहने कुरा पनि अगाडि उनीहरूको शर्त छ। श्रद्धाजी,
अवतार, यो अब केन्द्रदेखि प्रदेशसम्म नै समीकरण हेरफेर हुँदैछ, यसलाई लिएर के छ प्रतिक्रिया?
यो विषयमा खास गरी स्वभावतः यसभन्दा अगाडि ठिक चाहिँ पुस 10 गते, अघिल्लो वर्षको पुस 10 गते यो जुन समीकरण थियो, यही समीकरण केही महिनामै भत्किएर योभन्दा अगाडि काङ्ग्रेससँगको एउटा समीकरण बनेको थियो। त्यो समीकरण बनिसके पछाडि अहिले आएर पुनः पुरानो जो पुष्पकमल दाहाल प्रधानमन्त्री बन्दै गराएको समीकरण चाहिँ बिउतिएको छ। यसर्थ त्यो बेला पनि एउटा खालको सङ्घदेखि प्रदेशसम्मकै सिनारियो बनेको थियो र फेरि पनि त्यही खालको समीकरण बन्नका निमित्त अहिले चाहिँ प्रयत्न र सहमति पनि त्यही अनुसार गर्ने गरी अगाडि बढेको देखिन्छ र त्यसका निमित्त अलिक दीर्घकालीन खालको कुराहरू, दीर्घकालीन यो गठबन्धनलाई निरन्तरता दिने के हुन सक्छ भन्ने विषयमा पनि अलिक बढी छलफल गरेर त्यसलाई सहमतिकै रूपमा अगाडि बढाउने गरी गठबन्धनले कुरा गरिरहेको छ।
हुन्छ अवतार, म एकैछिन हाम्रा दशरथ राई हाम्रा संवाददाता बालकोटबाट जोडिएका छन्। दशरथजी, बालकोटमा हुनुहुन्छ तपाईँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन भत्काएर नयाँ समीकरण बनाउन सफल भएका छन्। के छ बालकोटको पछिल्लो अपडेट, कस्तो छ त्यहाँको अवस्था?
श्रद्धाजी, यतिखेर म ओली निवास बालकोटमा छु। यतिखेर चाहिँ अध्यक्ष ओली चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटवार्ताको लागि चाहिँ अहिले चाहिँ बालुवाटारमा हुनुहुन्छ भने प्रधानमन्त्री दाहाल चाहिँ माधव कुमार नेपाल निवास कहाँ कोटेश्वरमा हुनुहुन्छ। त्यहाँ चाहिँ यतिखेर चाहिँ बालकोटमा चाहिँ अलिक सुनसान जस्तै छ भने बालुवाटारमा चाहिँ सत्ता गठबन्धनको दलका शीर्ष नेताहरूले चाहिँ दाहाललाई चाहिँ पर्खेर बसिरहेको अवस्था छ। श्रद्धाजी, पछिल्लो समय जुन प्रधानमन्त्री दाहालसँग चाहिँ निकट रहेका ओलीले चाहिँ काङ्ग्रेस सहितको गठबन्धन भत्काउन चाहिँ सफल भएको देखिन्छ। तर काङ्ग्रेस र माओवादी बीचको सत्ता गठबन्धन भत्काइसक्दा पनि ओलीका आगामी दिनहरूमा त निकै चुनौतीहरू देखिन्छन्। यसभन्दा अगाडि पनि ओलीले चाहिँ दाहालसँगको पार्टी एकता नै गरेका थिए 5 वर्ष अगाडि। ती पार्टी एकता गर्दा पनि सत्ता समीकरणमा शक्ति बाँडफाँडको विषयलाई लिएर चाहिँ दुई नेताहरूबीच चाहिँ विवाद हुँदाखेरि पार्टी नै फुटको अवस्थामा पुगेको थियो। तर अन्तत अदालतले नै दुई पार्टीलाई चाहिँ अलग अलग गरिदिएको अवस्थामा चाहिँ पछिल्लो समयमा चाहिँ काङ्ग्रेससँग जुन ओली जुन दाहालले चाहिँ गठबन्धन बनाउन पुग्यो, त्यो गठबन्धन रहँदा पनि दाहालले चाहिँ काङ्ग्रेससँगको सानातिना घटनाहरूलाई लिएर चाहिँ असन्तुष्टि जाहेर गरिरहने अवस्था चाहिँ देखाइरहेका थिए। सार्वजनिक रूपमा नै दाहालले चाहिँ काङ्ग्रेससँगको चाहिँ असन्तुष्टि पोखिरहेको अवस्था थियो भने ओलीलाई चाहिँ यो सत्ता जोगाउनु पनि छ र आफू पनि आलो पालोको प्रधानमन्त्री बन्नु छ। त्यस कारणले पनि ओलीलाई चाहिँ आगामी दिन चाहिँ दाहाललाई फकाई फकाई चाहिँ आफ्नो कार्यकालसम्म लगेर चाहिँ आफू प्रधानमन्त्री बन्नको लागि निकै चुनौतीहरू देखिन्छ। किनभने यसअघि पनि दुई नेता बीचको शक्ति बाँडफाँडमै कुरा नमिल्दाखेरि चाहिँ गठबन्धन नै भत्किन मात्र होइन, पार्टी नै दुईतिर भएको अवस्थालाई चाहिँ हामीले अहिले पनि बिर्सिरहेका छैनौँ। ती घटनालाई हेर्दाखेरि, त्यो पृष्ठभूमिलाई हेर्दाखेरि ओलीले चाहिँ आफै शक्ति चाहिँ आफ्नो हातमा लिने जुन प्रयत्न गरेको थियो योभन्दा विगतको अवस्थामा, त्यो अबको दिनमा चाहिँ ओलीले आफ्नो रणनीति कसरी अगाडि बढाउँछ, दाहालसँगको सम्बन्धलाई चाहिँ कसरी नजिकमा राख्न सक्छ भन्नेमै ओलीको यो सत्ता गठबन्धन टिक्ने नटिक्नेमा चाहिँ ओली र दाहालको व्यवहारमै भर पर्छ। सरदाजी,
दशरथ, आज दिनभर जसो नै तपाईँ आफू पनि रिपोर्टिङका क्रममा खटिनु भएको छ। यो पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई कसरी लिनुभएको छ? यहाँले विभिन्न दलहरूको प्रतिक्रिया पनि लिन पाउनु भएको होला। यो पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा के छ प्रतिक्रिया?
यो पछिल्लो राजनीतिक घटनाक्रम ओलीले सत्ता काङ्ग्रेस सहितको सत्ता गठबन्धन भत्काउन त सकेको छ, तर त्यो भत्काइसकेपछि जुन चारदलीय गठबन्धन बनेको छ त्यो चारदलीय गठबन्धनलाई
हस् दशरथजी, प्राविधिक समस्याका कारणले हामी थप यहाँसँग कुराकानी पछि गर्ने नै छौँ। उहाँहरू हुनुहुन्थ्यो हाम्रा संवाददाता दशरथ राई बालकोटबाट, यसै गरी अवतार राई हुनुहुन्थ्यो बालुवाटारबाट। अब लागौँ अर्को प्रसङ्गतर्फ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल नेपाली राजनीतिका चतुर खेलाडी हुन्। 10 वर्ष सशस्त्र सङ्घर्षपछि शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेका दाहालले 3 पटक त सरकारको नेतृत्व नै गरिसकेका छन्। आफूले नेतृत्व नगरेका बेला पनि उनले पार्टीलाई सरकारमा पुर्याइरहेका छन्। अहिले संसदको तेस्रो शक्तिमा हुँदाहुँदै पनि काङ्ग्रेस र एमाले जस्ता ठूला दललाई पछि पार्दै सरकारको नेतृत्वमै छन्। उनको चरित्र जसरी पनि सत्ता र शक्तिमा रहने नै देखिएको छ। कहिले एमालेसँग काँध जोडेर काङ्ग्रेसलाई धोका त कहिले काङ्ग्रेससँग काँध जोडेर एमालेलाई धोका दिने दाहालको रणनीति 5 वर्षसम्म प्रधानमन्त्री नै बन्ने देखिन्छ।
माओवादी केन्द्रका अध्यक्ष राजनीतिका चतुर खेलाडी त हुन्, तर धेरै बाठो हुन खोज्दा उनले जुनसुकै बेला बल्ड्याङ खाने अवस्था पनि आउन सक्छ। अर्कोतर्फ उनी अहिले यस्ता नेतासँग जोडिन पुगेका छन् जो केही गरी नभत्कने अवस्थामा रहेको पुरानो गठबन्धनलाई धुलो पिठो बनाउन सफल भएका छन्। राजनीतिका यी दुई चतुर खेलाडी कति दिन सँगै बस्लान्, यो मूल प्रश्न हो। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा माओवादी केन्द्रलाई सबभन्दा ठूलो दल बनाएर प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई हटाउन खोज्दा 9 महिनामै सत्ता गुमाउनु परेको थियो। त्यसपछि उनको पार्टीको अवस्था खस्किँदै गयो, तर दाहालले आफूलाई भने सधैँ राजनीतिको केन्द्रमै राखे। 2074 सालको चुनावमा एमालेसँग गठबन्धन गरेर 54 सिट सहित पार्टीको इज्जत धान्ने अवस्थासम्म मात्र पुर्याएनन्। 2075 सालमा एमालेसँग पार्टी एकता गरे र एमाले अध्यक्ष ओलीसँगै नेकपाको अध्यक्ष बने। तर यो एकता लामो समय टिक्न सकेन। सर्वोच्च अदालतको आदेशपछि नेकपा विभाजित भयो र दाहालले फेरि आफ्नो पार्टीलाई काङ्ग्रेससँगको सहकार्यमा सरकारमै राखे। 2079 सालको निर्वाचनमा काङ्ग्रेससँग तालमेल गरेर संसदमा 32 जनालाई मात्र ल्याउन सके। निर्वाचनमा अप्रत्याशित परिणाम आएको भन्दै काङ्ग्रेससँग असन्तुष्ट दाहालले पुस 10 गते नयाँ सरकार गठन गर्ने दिनसम्म आइपुग्दा पनि काङ्ग्रेस कि एमालेसँग गठबन्धन गर्ने भन्नेमा अनिर्णित थिए। काङ्ग्रेसले दाहाललाई प्रधानमन्त्री बनाउन नचाहे पनि उनले एमालेको साथ रोजे र प्रधानमन्त्री बने। जबकि चुनावका बेला दाहालले एमालेको चर्को आलोचना मात्र गरेका थिएनन्, आगामी दिनमा सहकार्य पनि निकै टाढा रहेको बताउने गरेका थिए।
एमाले अध्यक्ष ओलीको समर्थनमा प्रधानमन्त्री बनेको 1.5 महिनामै दाहालले फेरि काङ्ग्रेसलाई नै रोज्ने निर्णय गरे। गठबन्धन परिवर्तन भइरहे पनि उनी भने सधैँ प्रधानमन्त्री नै भए। अहिले तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेका दाहालले 14 महिना सरकारको नेतृत्व गर्दा कहिले एमाले त कहिले काङ्ग्रेसलाई उपयोग गरे। पछिल्लो करिब एक वर्षदेखि काङ्ग्रेसको समर्थन पाइरहेका उनले गठबन्धन 5 वर्ष नै टिक्ने र कसैले चाहेर पनि नभत्कने भन्दै आएका थिए। काङ्ग्रेससँगको गठबन्धन 5 वर्ष नै टिक्ने दावी गर्दै आएका प्रधानमन्त्री दाहाल अहिले आएर एकाएक एमालेको फेरो समात्न आइपुगेका छन्। राजनीतिका चतुर खेलाडीको रूपमा आफूलाई व्यवस्थापन गर्न सफल दाहालले 5 वर्ष अघि विघटन भएको नेकपा बिउत्याउनेदेखि वामपन्थी दलबीचको ध्रुवीकरणको मुद्दा समेत उठाउन थालेका छन्। दाहालले पछिल्लो पटक सुरु गरेको एमालेसँगको सत्ता समीकरण कहाँसम्म पुग्छ अहिले नै भन्न सकिन्न, किनकि दाहाल मात्र नभएर एमालेका अध्यक्ष केपी शर्मा ओली पनि राजनीतिका अर्का चतुर खेलाडी हुन्। उनीहरूबीचको सहकार्य जनताका लागि भन्दा पनि आफ्नो शक्ति र सत्ताका लागि मात्रै भएकाले जुनसुकै बेला पूर्णविराम लाग्न सक्छ। कान्तिपुर समाचारका लागि दशरथ राईको रिपोर्ट।
एकाएक संघीय सरकारको गठबन्धन फेरिएसँगै राजनैतिक परिस्थिति परिवर्तन भएको छ। त्यसको प्रभाव केन्द्रमा मात्रै होइन, प्रदेश सरकारमा समेत समीकरण र नेतृत्व परिवर्तन हुँदैछन्। दलहरूले नै भन्ने गरी धोकाधडीको यो खेल पहिलो होइन। काङ्ग्रेस, एमाले र माओवादी बीच सत्ता हात पार्न एकले अर्कोलाई उपयोग गर्ने प्रवृत्तिको पछिल्लो कडी कसरी सम्भव भयो? यो बीचमा बनेका गठबन्धन कसरी बने र कसरी भत्किए? के अहिलेको पुरै अवधि टिक्ला त?
2079 सालको चुनावमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीचको गठबन्धन थियो, तर चुनावपछि त्यो भत्कियो। माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेसलाई चटक्कै छाडे र नेकपा एमालेसँग मिलेर सरकार बनाए। तर एमाले माओवादी सरकार 2 महिना पनि टिकेन। निकै कसरत गरेर काङ्ग्रेसले माओवादीलाई फकायो र प्रधानमन्त्री दाहाललाई फर्कायो। उक्त घटनाले रन्थनिएको एमाले माओवादी र प्रधानमन्त्री दाहालको चर्को आलोचना त गरिरह्यो, तर एमाले अध्यक्ष ओलीले काङ्ग्रेस माओवादी केन्द्र गठबन्धन तोड्न निरन्तर प्रयास गरिरहे। राजनीतिक प्रतिशोध वा मौका कुरेर बसेका ओलीले अन्तत गठबन्धन भत्काई छाडे। अब उनको मिसन के छ त?
हामी मिसन 84 छोड्दैनौँ। राष्ट्रिय शक्तिलाई अथवा नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा परिणत गर्ने हाम्रो उद्देश्य जुन हो। यो मिसन 84 भनेको चुनावमा बहुमत ल्याउने मात्रै कुरा होइन, त्योभन्दा माथिको कुरा छ। यो राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने।
संसदको समीकरणमा पहिलो दल काङ्ग्रेस र दोस्रो एमालेलाई कजाउँदै तेस्रो त्यो पनि जम्मा 32 सिटको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमै आसीन रहे। यो 14 महिनामा सुरुमा एमाले, काङ्ग्रेस र अहिले फेरि एमालेसँग पुगेका दाहाल सत्ताको केन्द्रमै छन्। तर सत्ता दाउपेचको खेल र घोचपेचको राजनीति गठबन्धन बनाउने र भत्काउने अनि चुनावदेखि चुनावसम्म मात्रै भइरहेको छ। अर्थात् सत्ताका लागि सधैँजसो स्वार्थको गठजोड छ।
यो फाइदाको गठबन्धन हो। फाइदा मिलेर, दुई थरीको फाइदा मिलेर यो गठबन्धन भएको हो। कुन दिन फाइदा मिल्दैन त्यो दिन गठबन्धन टुट्छ। कुनै विचार मिलेर, सिद्धान्त मिलेर, लामो यात्रा हिँड्ने चाहिँ रणनीति मिलेर, त्यो खालको मिलेर यो कुरा भएको जस्तो लाग्दैन। किनभने एमालेको रणनीति र माओवादीको रणनीतिमा काफी धेरै फरक छ।
केही गुनासाहरू प्रधानमन्त्रीको गठबन्धनका दलका नेताहरूसँग थियो। त्यो सन्दर्भमा चाहिँ मन्त्रीहरूले कार्य सम्पादन गर्न नसकेको भन्ने कुरा र सँगसँगै केही मन्त्रीहरू चाहिँ प्रधानमन्त्रीले फेर्न चाहेको कुरा है, त्यसमा गठबन्धन दलका नेताहरूले त्यति धेरै चासो नदेखेको भन्ने आधार देखिन्थ्यो। तर एकाध मन्त्रीहरू फेर्ने कुरा मात्रै गठबन्धनभित्रको चर्चा हुन्छ जस्तो लागेन, किनभने अहिले जुन नयाँ बनेको गठबन्धनको रफ्तार जुन गतिमा बढेको छ यसले पृष्ठभूमिमा केही गतिविधिहरू भइरहेका थिए भन्ने आधार देखाउँछ।
2072 सालमा संविधान जारी भएपछि राजनीतिक अस्थिरता अन्त्य हुने अपेक्षा थियो। 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था त्यसैका लागि थियो। तर अस्थिरतालाई निरन्तरता दिँदै 2074 को निर्वाचनपछि एमाले र माओवादी गठबन्धनमा केपी शर्मा ओली प्रधानमन्त्री बने। 77 फागुनमा सर्वोच्चको आदेशसँगै नेकपा विभाजन भयो र एमाले बाहेकको समर्थनमा शेरबहादुर देउवा प्रधानमन्त्री बनेका थिए। संविधान र संसदको रक्षाका लागि भन्दै बनेको गठबन्धनले गत निर्वाचनमा सहकार्य गरे पनि आलोपालोको पूर्व सहमति काङ्ग्रेसले तोडेको भन्दै गत पुस 10 गते एमाले सहितका दलको सहयोगमा दाहालको नेतृत्वमा सरकार बन्यो। तर राष्ट्रपतिको चुनावसम्म पुग्दा त्यो गठबन्धन भङ्ग भयो। काङ्ग्रेस सहितका दलको सहयोगमा दाहालले नै प्रधानमन्त्रीमा निरन्तरता पाए। 2 वर्ष दाहाल, 1 वर्ष माधव नेपाल र 2 वर्ष शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने सहमति त्यो बेला भएको थियो। तर त्यो 1.5 वर्ष पनि टिकेन। अहिले एकले अर्कालाई दोष लगाएर नयाँ गठबन्धन बनेको छ।
गएको मङ्सिर महिनादेखि सरकारले मन्त्रीमण्डल पुनर्गठन गरौँ, हामीलाई केही समस्याहरू पैदा भयो, जस्तो अर्थ मन्त्रालयले बजेट रिलिज नगर्ने, भूकम्प गएको छ, पैसा जम्मा भएको छ, त्यहाँ पुनर्स्थापनाका निम्ति अर्थ मन्त्रालयले बजेट रिलिज नगरिदिने, यस्ता जटिलताहरू पैदा भएको थियो। महँगी वृद्धि भएको छ, त्यसलाई नियन्त्रण गर्नका निम्ति अर्थ मन्त्रालयले प्याकेज ल्याउनु पर्नेमा त्यो कुरा नल्याउने, यस्तै बजेट निर्माण गर्ने बेलामा हामीले जहाँ सम्बोधन गर्नुपर्ने थियो त्यो सम्बोधन नगरिदिने, बजेटको आकारलाई अलिक बढाएर लैजाउँ भनेर भन्दाखेरि बजेटको आकार खुम्च्याउने, जनताले अत्यावश्यक योजनाहरू चाहिँ लैजाउँ भनेर भन्दाखेरि बजेट छैन भनेर रोकिदिने जस्ता हामीले केही जटिलताहरू भोगिरहेका थियौँ। त्यसैले मङ्सिरदेखि मन्त्रीमण्डल पुनर्गठन गर्ने प्रस्ताव भएको थियो, पुनर्गठन भएन र त्यो अप्ठ्यारो महसुस भइरहेको त्यो डेलिभरीको निम्ति। हिजो मात्रै कानुन मन्त्रीले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्नका निम्ति उहाँले विथड्र गर्नुभयो, पछाडि हट्नुभयो।
गठबन्धन परिवर्तन हुँदा यसको असर केन्द्रीय समीकरणमा मात्रै होइन, सातै प्रदेशमा पर्दछ। यो गठबन्धन कति टिक्छ त्यो अहिले नै भन्न सकिन्न। तर सत्य के हो भने सत्ताको ढोका मात्रै कुर्ने दलहरूको प्रवृत्तिले सरकारको सेवा प्रवाह, विकास निर्माण तथा आम जनताका समस्या समाधानलाई किनारामा पार्दै लगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ।
सरकारबाट बाहिरिएको 13 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टी पुनः सिंहदरबार प्रवेश गरेको छ। गत वर्ष गृह मन्त्रालय नपाएको झोकमा पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट 42 दिनमै बाहिरिएको रासोपा फेरि दाहाल नेतृत्वकै गठबन्धनमा सामेल भएको हो। यसपटक पनि उसको उही माग छ, गृह मन्त्रालय।
2079 पुस 11 गते एमाले माओवादी सहितको सरकार गठन हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधानमन्त्री सहित गृहमन्त्री बनेका थिए। तर सर्वोच्च अदालतले लामिछानेको नागरिकता विवादमा सांसद पद नै खारेज गरिदिएपछि उनको गृह मन्त्रालयको यात्रा 32 दिनमै टुङ्गियो। त्यसपछि पनि रासोपाले गठबन्धनमा भागबण्डा गरे अनुसार गृह मन्त्रालय आफैले पाउनुपर्ने अडान राख्यो। तर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले गृहमन्त्री नदिने अडान राखेपछि रासोपा 42 दिनमै सरकारबाट बाहिरियो। त्यसयता रासोपा दाहालकै गठबन्धन भत्काउने खेलमा एमाले सँगै थियो। सांसद पद बदर भएपछि गत वैशाखमा भएको उपनिर्वाचनबाट लामिछाने फेरि चितवन 2बाट निर्वाचित भए। त्यतिखेर सरकारमा नजाने अठोट लिएको रासोपा अहिले फेरिएको सत्ता समीकरणमा फेरि पुष्पकमल दाहाल नेतृत्वकै गठबन्धनमा सामेल भएको मात्रै छैन, गृह मन्त्रालय नै पाउनुपर्ने अडानमा छ। गृह मन्त्रालयमा कुरा मिलेको भए लामिछाने आफै सरकारमा जाने सुरमा छन्। तर प्रधानमन्त्री दाहालले एमालेसँग मिलेर आउन भने पनि कुरा नमिलेपछि लामिछानेले उपसभापति डोल प्रसाद अर्याललाई सरकारमा पठाए। आफ्ना धेरै विवादका कारण लामिछाने सत्ता बाहिर बस्न असुरक्षित महसुस गरिरहेका थिए। तर सरकारमा जान नचाहेको अभिव्यक्ति दिइरहने उनले अहिले मौकाको उपयोग गरेका छन्।
यसैबीच हामीसँग रासोपाका नवनियुक्त मन्त्री डिपी अर्याल हामीसँग प्रत्यक्ष रूपमा हुनुहुन्छ। डिपीजी, स्वागत छ यहाँलाई। तपाईँहरू एकाएक अहिलेको यो नयाँ गठबन्धनमा प्रवेश गर्नुभएको छ। तपाईँहरू त प्रतिपक्षमा बसेर राम्रो भूमिका निर्वाह गर्छु भन्नुहुन्थ्यो, एकाएक कसरी यो गठबन्धनमा सामेल हुने परिस्थिति सिर्जना भयो?
धन्यवाद छ यहाँको जिज्ञासाको लागि। सबभन्दा पहिला अलिकति म यहाँलाई प्रश्न पार्न चाहन्छु। हामी चाहिँ गठबन्धनमा सामेल भन्दा पनि सत्ता साझेदार भएर अहिले जुन नयाँ गठबन्धन, यहाँको भाषामा गठबन्धन भन्नुभयो, अहिले नयाँ सरकार बनाउने सिलसिलामा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारसँग सरकार साझेदारको तर्फबाट हामी सामेल भएका छौँ। अब प्रधानमन्त्रीज्यूले नेपालको हालको अवस्थामा सबैभन्दा ठुलो दलसँग जुन काम गरिराख्नु भएको थियो, त्यो काम गर्दै गर्दाखेरि उहाँले डेलिभरी दिन सक्नु भएन, सरकारले राम्रो काम गर्न सकेन। त्यो भइसके पछाडि हामीले त प्रतिपक्षमा बसेर आफ्ना कुराहरू सधैँ नै राखिरह्यौँ, सरकारलाई घचघचाइरह्यौँ। तर अहिले पछिल्लो समयको घटनाक्रमलाई हेर्ने हो भने उहाँले हामीलाई विश्वास गरेर हामी यो देशको अहिलेको अवस्थामा चौथो ठुलो राजनीतिक दल भएको हैसियतले हामीलाई विश्वास गरेर हामीसँग सँगै जान पाइयो भने डेलिभरी दिन सकिन्छ, काम गर्न सकिन्छ, जनतालाई चाहिँ एउटा राज्य भएको सरकार भएको महसुस गराउन सकिन्छ भन्ने उहाँहरूको बुझाइ भयो र उहाँहरूले हामीलाई प्रस्ताव गर्नुभयो र हामीले आफ्ना केही कुराहरू राखिसके पछाडि यो एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ हामी अगाडि बढ्ने निर्णयमा पुगेका हौँ।
मन्त्रीज्यू, तपाईँहरू यो नयाँ समीकरणमा जाँदै गर्दा तपाईँकै पार्टीका सभापति रवि लामिछानेले गृह मन्त्रालय दाबी गरिरहनु भएको थियो। उहाँले गृह मन्त्रालय पाउन नसकेपछि तपाईँलाई अघि सारिएको हो?
होइन, त्यो आज हामीले के बुझ्न आवश्यक छ भने अहिले दलहरूबीच छलफल चलिरहेको अवस्था छ। दलहरूबीच छलफल चलिरहने र कुन कुन दल सामेल हुने अझै पनि त्यो केही टुङ्गोमा नपुगिसकेको अवस्था र यो चाहिँ मन्त्रालय बाँडफाँडको अवस्था चाहिँ नटुङ्गिसकेको अवस्थामा हामीले आज कोही मन्त्रीहरू सबै पार्टीबाट अहिले एक्जिस्टिङ तपाईँको नेकपा माओवादी, नेकपा एमाले र हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एक एकजना मन्त्रीहरूले चाहिँ आज शपथ लिउँ, एक एकजना सांसदहरूले भन्ने विषय उठिसके पछाडि अनि कसलाई पठाउने त भन्दै गर्दाखेरि मेरो नाम आएको हो र यसमा चाहिँ पार्टी सभापतिज्यूले गृह मन्त्रालय नपाएको कारणले मलाई पठाइएको होइन र हामी मन्त्रालय बाँडफाँडको काममा पुगेकै छैनौँ, त्यसमै छलफल चलिरहेको छ र मन्त्रालय बाँडफाँड हुँदै गर्दाखेरि हाम्रा न्यूनतम कुराहरू हामीले प्रधानमन्त्रीज्यूसँग चाहिँ स्पष्ट राखिसकेको हुनाले हामी त्यसमा स्पष्ट छौँ र उहाँहरू पनि स्पष्ट हुनुहुन्छ। त्यस कारणले हामी यसमा हामीले सभापतिज्यूले चाहिँ गृह मन्त्रालय नपाएको कारणले म गएको होइन, मन्त्रालयहरू बाँडफाँड हुन र यो बाँकी नै रहेको कारणले आज म गएको हो।
भनेपछि तपाईँहरूले कतिवटा मन्त्रालय दाबी गर्नुभएको छ त?
अब मैले अघि पनि भने यहाँलाई, हामीले कतिवटा दल सरकारमा सामेल हुने भन्ने कुरा पनि टुङ्गो नलागिसकेको अवस्थामा हामीले दाबी कतिवटा गर्ने र हामीले दाबी गरेकै मन्त्रालय र त्यति नै मन्त्रालय प्राप्त हुन्छ कि हुन्न भन्ने विषय टुङ्गिन बाँकी नै छ। नेताहरू अहिले पनि बालुवाटारमा बैठक बसिरहनु भएको हुनाले, अहिले पनि यो विषयमा छलफल चलिरहेको हुनाले मलाई लाग्छ हामी यस विषयमा भोलितिरसम्म अथवा अझै अब छलफलको विषय अलिकति लम्बियो भने अरू एक दुई दिन लाग्न सक्छ। तर हामीले पुस 10, मैले विगतलाई एकचोटि फर्केर यहाँलाई सम्झना गराउन चाहन्छु। पुस 10 गते हामीले हाम्रो पार्टीका महामन्त्रीज्यू, सभापतिज्यू लगायत छलफलमा बस्दाखेरि हाम्रा चाहिँ केही शर्तहरू थिए। ती शर्त भनेको चाहिँ हामीले यो मन्त्रालय पाउनुपर्छ भन्दा पनि डेलिभरी दिन पाउनु पर्यो, डेलिभरी गर्न सक्नु पर्यो, डेलिभरी गर्नको लागि चाहिँ त्यहाँ बाधा अडचन हुनु भएन र न्यूनतम साझा कार्यक्रम जस्तै हामीले केही चाहिँ अब अन्डरस्ट्यान्डिङ थियो, ती कुराहरूमा चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ त्यसमा स्पष्ट धारणा हुनु पर्यो भनिसके पछाडि उहाँबाट ती कुराहरू स्पष्ट भइसके पछाडि हामी सामेल भएको हुनाले हामीले अब कतिवटा मन्त्रालय पाउँछौँ र कुन कुन मन्त्रालय पाउँछौँ भन्ने जिम्मेवारी आज बिहान बसेको सचिवालयको बैठकले सभापतिलाई जिम्मेवारी दिएर पठाइसकेको हुनाले त्यो कुरा अब धेरै छिटो सभापतिज्यूले शीर्ष नेताहरूसँग बसेर निर्णयमा पुग्नुहुन्छ भन्ने मलाई लाग्छ।
हस् मन्त्रीज्यू, यहाँको समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
उनी थिए नवनियुक्त मन्त्री रास्वपाबाट डिपी अर्याल। सत्ता गठबन्धनमा आएको उलटफेरसँगै संसदको ठूलो दल नेपाली काङ्ग्रेस एकाएक विपक्षी बेन्चमा पुग्यो। यसै वर्ष वैशाख 15 गते 9वटा महत्त्वपूर्ण मन्त्रालयसहित सत्तारोहण गरेको काङ्ग्रेस एक वर्ष पनि नपुग्दै बाहिरिनु परेको छ। आलो पालो गरी 5 वर्षसम्म सरकार सञ्चालन गर्ने सहमति गरेको माओवादीले काङ्ग्रेसको साथ छोडेर एमालेसँग गठबन्धन गरेको छ। सत्ता सहयात्री माओवादीलाई किन विश्वासमा राख्न सकेन त काङ्ग्रेसले? आखिर कहाँ चुक्यो काङ्ग्रेस?
काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई नेपाली राजनीतिका चतुर खेलाडी मानिन्छ, तर पछिल्लो समय उनी चतुर हुन् या होइनन् प्रश्न उठ्न थालेको छ। गत वर्ष फागुन 12 गते एमालेसँगको गठबन्धन भत्काएपछि 9वटा महत्त्वपूर्ण मन्त्रालय लिएर वैशाख 17 गते सरकारमा सहभागी भएको थियो नेपाली कङ्ग्रेस। सत्ता सहयात्री माओवादीसँग भएको आलो पालोको सहमति अनुसार 5 वर्षसम्म सरकार टिक्नेमा काङ्ग्रेस ढुक्क थियो, तर एक वर्ष पुग्न नपाउँदै काङ्ग्रेस पुनः विपक्षी बेन्चमा पुगेको छ। काङ्ग्रेसकै भूमिकाले प्रधानमन्त्री दाहाललाई एमालेको कित्तामा पुर्याएको कतिपय नेताको बुझाइ छ।
हेर्नुहोस्, यो चाहिँ नि वास्तवमा गठबन्धन भनेको गठबन्धन नै हो, हैन? यसमा विभिन्न कारणहरू छन्। फेरि एउटा मात्रै कारण म देख्दिनँ, विभिन्न कारणहरू छन्।
काङ्ग्रेसको शेखर कोइराला र गगन थापा समूह सुरुदेखि नै सरकारको आलोचनामा उत्रिए। प्रधानमन्त्री पद काङ्ग्रेसले नै लिनुपर्ने यो समूहको माग रहँदै आएको थियो। गगन थापाले प्रस्तुत गरेको आगामी दिनमा चुनावी गठबन्धन नगर्ने साङ्गठनिक प्रस्तावलाई नै काङ्ग्रेस महासमिति बैठकले पारित गर्यो। उप प्रधानमन्त्री समेत रहेका काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले आफ्नो नीति प्रतिवेदनमै सशस्त्र हिंसाको राजनीति सुरु गरेको र त्यही द्वन्द्वका कारण देश दलदलमा फँसेको निष्कर्ष निकाले। अहिले देखिएका आर्थिक लगायतका समस्या माओवादी विद्रोहले नै निम्त्याएको आरोप लगाए, जसलाई प्रधानमन्त्री दाहालले सहज रूपमा लिएनन्। कर्मचारी सरुवा बढुवा भएको सभापति शेरबहादुर देउवाको हस्तक्षेपकारी भूमिकाले पनि दूरी बढाएको थियो। सत्ता गठबन्धन दलबीच कोशी प्रदेशको मुख्यमन्त्री माओवादी केन्द्रलाई दिने सहमति भएको थियो, तर काङ्ग्रेसको शेखर कोइराला पक्षका नेता केदार कार्की एमालेको सहयोगमा मुख्यमन्त्री बने। यसमा काङ्ग्रेसले धोका दिएको बुझाइ प्रधानमन्त्री दाहालको थियो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशी प्रदेशमा गठबन्धनबाट उम्मेद्वार बनेका काङ्ग्रेसका कृष्ण प्रसाद सिटौला निर्वाचित भए, तर माओवादी केन्द्रकी चम्पादेवी कार्की पराजित भइन्। यसले पनि काङ्ग्रेससँग माओवादी जस्किएको थियो। प्रधानमन्त्री दाहाल सुरुदेखि नै अर्थमन्त्री प्रकाश शरण महतसँग असन्तुष्ट रहँदै आएका थिए। मन्त्री महतले अर्थतन्त्र चलायमान बनाउन नसकेको र आफूले भनेको काम नगरेको आरोप लगाउँदै आएका थिए। विवादित मन्त्री हटाउन सभापति देउवाले असहयोग गरेको बुझाइ प्रधानमन्त्रीको थियो।
यस्ता विषयहरूमा कोलिसन गभर्मेन्टमा बसेपछि निश्चित रूपमा प्रधानमन्त्रीले चाहिँ कुनै मन्त्रीमाथि अलिकता आशंका गर्नुभयो अथवा कार्यक्षमतामाथि प्रश्न उठाउनुभयो भने सडक्क चाहिँ नि त्यसमा साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
खास गरी काङ्ग्रेसका प्रकाश शरण महतलाई हटाउन खोज्दा देउवाले 2 वर्षका लागि पठाएकाले पुरा अवधि काम गर्न पाउनुपर्ने अडान राखेका थिए। प्रधानमन्त्री अडानबाट तलमाथि नभएपछि आलो पालो अनुसार प्रधानमन्त्री पद नै धरापमा पर्ने स्थिति देखेर देउवा मन्त्री परिषद फेरबदल गर्न ढिला गरी तयार भए। अन्तिममा राष्ट्रिय सभा अध्यक्ष नै छाड्न तयार रहेको सन्देश देउवाले दिए पनि दाहालले ढिला भइसकेको जवाब दिएका थिए।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अब कांग्रेसले रचनात्मक प्रतिपक्षीको रूपमा सरकारलाई गुण र दोषका आधारमा सहयोग गर्ने बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै महामन्त्री शर्माले संसदमा नागरिकका मुद्दा उठाउँदै आफ्नो पार्टीले अर्थतन्त्र सुधारका लागि सरकारलाई खबरदारी गर्ने र संगठन निर्माणमा लाग्ने बताए। शर्माले नेकपा एमालेलाई माओवादी केन्द्रसँगको सहयात्रा दीर्घकालीन हुन सक्नेमा शङ्का पनि व्यक्त गरे।
सरकारले गर्ने राम्रा कुरामा सहयोग गरेर जाने, अर्थतन्त्रको सन्दर्भमा सघाएर जाने, संविधान रक्षामा सघाएर जाने, नागरिकको निराशा चिर्ने सवालमा सघाएर जाने, सरकारको कमजोरीहरूमा प्रहार गरेर जाने। हामी बिल्कुल नेपाली काङ्ग्रेस पार्टीको स्वदेश र विदेशमा रहनुभएका सबै साथीहरू स्पष्ट रहनुभयो हुन्छ, नेपाली काङ्ग्रेस पार्टी बाहिर बसेर सरकारलाई गुण र दोषको आधारमा समर्थन र विरोधको नीति लिएर आफ्नो सङ्गठनलाई बलियो बनाएर आगामी दिनको यात्रा तय गर्छ। त्यो बेला चाहिँ कमरेड केपी ओलीले हामीतिर चाहिँ लक्षित गरेर भनिदिनुहुन्छ, काङ्ग्रेस चाहिँ सरकार बाहिर रह्यो भने पानी बाहिरको माछा जस्तो हुन्छ भनिदिनुहुन्छ, छटपटाउँछ। म त्यो भन्दिनँ, उहाँहरूले गरेको कर्म हिसाब गणितले तथ्य छ। त्यसकारणले उहाँहरू जाँदै गर्दाखेरि पनि के कुरामा सतर्कताका साथै जानुहुन्छ, मलाई जहाँसम्म लाग्छ भने यात्रा त चुनावमा गठबन्धन गर्दाखेरि मङ्सिर 4 मा जोसँग गरिएको थियो उसँगै पनि कमरेड प्रचण्डको लामो गएन, हामीसँग पनि लामो नजान सक्छ। त्यो संशयका साथ सतर्कताका साथ उहाँहरू जानुहुन्छ।
कार्यक्रम फायरसाइड अहिले राति 9 बजे प्रसारण हुनेछ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आलो पालोमा प्रधानमन्त्री बन्ने सपना चकनाचुर भएको छ। उनीहरू टुट्यो गठबन्धन फुट्यो प्रधानमन्त्री बन्ने मनको लड्डु लयमा गीत गाउने अवस्थामा पुगेका छन्।
अघिल्लो वर्ष एमालेलाई धोका दिएर माओवादी अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेससँग गठबन्धन गर्दै गर्दा देउवा र नेपालले आलोपालो प्रधानमन्त्री बन्ने सपना देखेका थिए भने केपी शर्मा ओलीले दाहाललाई धोकेबाजको संज्ञा दिएका थिए। अहिले उनै ओलीलाई दाहाल फेरि प्यारा भएका छन् भने देउवा र नेपाल धोकेबाजको गीत गाउने अवस्थामा पुगेका छन्। नेपाली राजनीतिका पल्टुराम दाहाल अझै कति पल्टिँदै जाने हुन् र नेपाली जनताले 2084 सालसम्ममा कतिवटा गठबन्धन देख्ने हुन् टुङ्गो छैन। तर अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता गठबन्धन नै परिवर्तन गरिदिएपछि काङ्ग्रेस सभापति देउवा र एकीकृत समाजवादी नेपालको प्रधानमन्त्री बन्ने सपनामा तत्कालै तुषारापात भएको छ। 2079 साल पुस 10 गते एमालेको सहयोगमा प्रधानमन्त्री बनेका दाहाल 2 महिनापछि राष्ट्रपतिको चुनावका बेला पल्टिए। रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउन उनले एमालेको साथ छाडे र काङ्ग्रेसलाई सहयात्री बनाए। सत्तारूढ दलबीच प्रधानमन्त्रीको समेत कार्यकाल बाँडफाँडको सहमति थियो। 2 वर्ष दाहालले सरकारको नेतृत्व गर्ने, त्यसपछि 1 वर्ष नेपाल र अर्को 2 वर्ष काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री बन्ने सहमति थियो। तर 1 वर्ष पनि नपुग्दै दाहालले काङ्ग्रेस र एकीकृत समाजवादीलाई धोका दिएका छन्। नेपाली राजनीतिका पल्टुराम बनेका दाहाललाई साथ दिने नेपाली काङ्ग्रेस एमालेको नेतृत्व पनि कम पल्टुराम छैनन्। उनीहरू कुनै बेला तिनै पल्टुराम दाहाललाई साथ दिन तछाड मछाड गर्छन् भने कुनै बेला तिनै दाहाललाई धोकेबाज भन्दै हिँड्छन्। यसकारण मुख्य तीन दल र यिनलाई साथ दिने अन्य दलका नेता सबै नेपाली राजनीतिका पल्टुराम हुन्। तर दोष पनि यिनीहरू निर्वाचन प्रणालीलाई लिएर पानीमाथिको ओभानो बन्न खोज्छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता गठबन्धन फेरेसँगै सातै प्रदेशको नेतृत्व संकटमा परेको छ। परिवर्तनबारे प्याकेजमै सहमति गर्ने नयाँ गठबन्धनको तयारी छ। 7 प्रदेशमध्ये 4वटा प्रदेशमा अर्थात् कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा कंग्रेस नेतृत्वको सरकार छ। केन्द्रीय सत्ता समीकरण फेरिए पनि मधेसमा सत्ता समीकरण फेर्न कठिन रहेको विश्लेषक बताउँछन्। मधेसमा नयाँ गठबन्धनलाई सरकार बनाउन 3 सिट आवश्यक छ। बागमतीमा तत्काल सत्ता फेरबदल नहुन सक्छ। बागमतीमा माओवादी नेतृत्वको सरकार रहेकाले केन्द्रमा चाहिँ समीकरण मात्र फेरिने देखिन्छ। यहाँ राप्रपा निर्णायक छ। 40 सदस्यीय कर्णाली प्रदेश सभामा सरकार बनाउन 21 सिट चाहिन्छ। कर्णालीमा नयाँ समीकरणले एमाले र माओवादीलाई सहज बहुमत पुग्ने देखिन्छ।
केन्द्रीय गठबन्धनमा आएको फेरबदलको असर प्रदेशमा पनि पर्ने देखिन्छ। तर कोशी प्रदेशको जटिल अङ्कगणितका कारण केन्द्रमा सत्ता परिवर्तन हुने बित्तिकै यहाँ पनि परिवर्तन हुन्छ भन्ने चाहिँ निश्चित देखिँदैन। प्रदेश सभामा सबैभन्दा ठुलो दल 40 प्रदेश सभा सदस्य भएको दल भएको नाताले उसले मुख्यमन्त्री छोड्ने अवस्था नभएको नेकपा एमालेका शीर्ष नेतृत्वले बताउँदै आएका छन्। तर नेकपा माओवादी केन्द्रले पनि आफू पनि तेस्रो शक्ति भए पनि शान्ति प्रक्रिया लगायतका महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुनाले र यो गठबन्धनको संस्कार मिलिजुली अगाडि जानुपर्ने भएको हुनाले नयाँ बन्ने गठबन्धनमा मुख्यमन्त्रीको लागि आफ्नो दाबी स्पष्ट रूपमा रहने नेकपा माओवादी केन्द्रका शीर्ष नेताले बताउँदै आएका छन्।
सत्ता समीकरण फेरिएपछि सङ्घ र अन्य प्रदेशमा सहज रहे पनि मध्य प्रदेशमा भने त्यति सजिलो छैन। 107 सदस्यीय प्रदेश सभामा सभामुख बाहेक नेकपा एमाले 23, जसपा 19 र नेकपा माओवादी केन्द्र 9 सहित 51 सिट हुन्छ। सरकार बनाउन 3 सिटको आवश्यक पर्छ। एक एक सिट जितेका साना पार्टीलाई मिलाउनुभन्दा जनमत, लोसपा र नेकपा समाजवादी मिलाउनुको विकल्प छैन।
संघीय सरकारको गठबन्धनमा फेरबदल आएसँगै बागमती प्रदेशको राजनीति पनि पेचिलो बनेको छ। बागमती प्रदेशमा एमाले माओवादी केन्द्रको गठबन्धनले पनि सरकार बनाउन सक्ने अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यदि सरकारमा नजाने हो भने पनि नेकपा एकीकृत समाजवादी र अन्य साना दलहरू हाम्रो नेपाल पार्टी र नेमकिपाको पनि साथ लिनुपर्ने आवश्यकता देखिन्छ। बागमती प्रदेश सभामा 37 सिट रहेको नेपाली काङ्ग्रेसले राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीलाई समेट्ने हो भने आफ्नै नेतृत्वमा पनि सरकार बनाउन सक्ने अवस्था छ।
केन्द्रमा फेरिएको सत्ता समीकरणको असर गण्डकी प्रदेशमा समेत पर्ने देखिन्छ। तर गण्डकीमा सरकार परिवर्तन गर्न नयाँ गठबन्धनलाई सजिलो भने छैन। 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार गठन गर्न कम्तीमा 31 सदस्यको समर्थन चाहिन्छ, तर त्यो सङ्ख्या अहिलेको गठबन्धनसँग छैन।
प्रदेश सभामा काङ्ग्रेसको 27, एमालेको 22, माओवादी केन्द्रको सभामुख सहित 8, राष्ट्रिय प्रजातन्त्र पार्टीको 2 र एकीकृत समाजवादी पार्टीको 1 जना प्रदेश सभा सदस्य छन्। गण्डकीमा नयाँ सरकार बनाउन गठबन्धन बाहिरको राप्रपालाई पनि समेट्नुपर्ने देखिन्छ।
लुम्बिनी प्रदेशमा 87 प्रदेशसभा सदस्य छन्। केन्द्रमा नयाँ सत्ता समीकरणसँगै लुम्बिनी प्रदेशमा पनि सत्ता समीकरण प्रभावित हुने देखिन्छ। तर नेकपा एमाले र माओवादी केन्द्रले मात्रै सरकार बनाउन सक्दैन। त्यसका लागि 4 मत अन्य दलबाट ल्याउनु पर्ने देखिन्छ।
नयाँ सत्ता समीकरणले कर्णालीमा पनि अब नेपाली काङ्ग्रेसलाई प्रमुख प्रतिपक्षको भूमिकामा पुर्याउने भएको छ। केन्द्रीय गठबन्धनले प्रदेश सरकारको नेतृत्वको भागभण्डा टुङ्गो लगाएपछि मात्रै प्रदेश सरकारको नेतृत्वबारे छलफल सुरु हुने नेताहरू बताउँछन्। कर्णालीमा माओवादीले आफ्नो आधार इलाका भएको भन्दै सरकारको नेतृत्व कायमै राख्ने दाउमा छ भने यसअघि गठबन्धन हुँदा पनि सरकारको नेतृत्व गर्न नपाएको एमाले यसपालि जसरी पनि नेतृत्व आफूले पाउने दाबी गर्नेछ।
काङ्ग्रेस सहितको केन्द्रीय सत्ता गठबन्धन भत्किएसँगै सुदूरपश्चिम प्रदेशमा पनि सरकार फेरबदलको चर्चा सुरु भएको छ। सुदूरपश्चिममा भने नागरिक उन्मुक्ति पार्टी निर्णायक हुने देखिएको छ। नागरिक उन्मुक्ति पार्टी अहिले केन्द्र र प्रदेश सरकारमा सहभागी छ। उक्त पार्टीका पछिल्ला राजनीतिक घटनाक्रम हेर्दा फेरि नयाँ गठबन्धनलाई नै समर्थन गरेर केन्द्र र प्रदेश सरकारमा सहभागी हुने देखिन्छ। तर सरकारको नेतृत्व एमाले वा माओवादी मध्ये कसले गर्ने भन्ने टुङ्गो सत्ता गठबन्धनको निर्णयपछि मात्रै टुङ्गिनेछ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। पुरानो गठबन्धन भत्काएर सत्ताका लागि नयाँ गठबन्धन बनेको छ, तपाई के भन्नुहुन्छ?
रूपमा यसलाई राम्रो भनेर त भन्नै सकिँदैन। सारमा यो भित्र अब के के कुराहरू लुकेका छन् आउने आगामी दिनहरूले यसलाई यकिन गर्नेछ।
राम्रो त होइन, तर स्वार्थका लागि मिल्ने गर्छन्। अब हामीले मिलेपछि सरकारले जे गर्छ त्यो राम्रो नै भन्नुपर्ने हाम्रो बाध्यता छ।
योजना, नीति, कार्यक्रम, विचार मिल्नेहरूको बीचमै गठबन्धन गर्दाखेरि राम्रो हुन्छ।
गठबन्धनले जनतालाई केही हित हुने गरी जनताको सम्बोधनलाई कार्यान्वयन गर्नका लागि केही गर्छन् भनेर मलाई जस्तो लाग्छ।
नयाँ अनुहारहरूले त केही गर्ला कि भन्ने आशा छ, तर पनि झिनो आशा छ कि झिनो झिनो।
डिफ्रेन्ट डिफ्रेन्ट टाइममा डिफ्रेन्ट डिफ्रेन्ट मान्छे चेन्ज हुँदै गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ आउन सक्छ। त्यही भएर एउटै स्थिरताको साथ एकजनै भइरहे चाहिँ ठिक हुन्थ्यो।
अब नयाँ आउने गठबन्धनले केही गर्ला भनेर आशामा र गर्छ पनि, हाम्रो यो गठबन्धनले केही गर्छ भनेर मलाई आशा लाग्छ।
सत्ता गठबन्धनहरू सबै तिनीहरूको चाल मात्र हो, आफूलाई बचाउने, आफ्नो परिवारलाई रोजगार पुर्याउने त्यही नै हो। देशलाई हुनेवाला केही नै छैन यसले।
जो पनि अब सत्तामै जाने हिसाबले जुन कुरा हो नि त्यो पनि हुन सक्छ।
अब एउटा इस्टाब्लिस सरकार भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
यिनै पार्टीबाट फेरि अर्को गरायो नि, अर्को गरायो नि, हजुरबाले आयो नि त्यही हो, बरु उनको छोरा नातिले ल्याए केही गर्लान्।
लुछाचुँडी सत्ताको लागि जहिले तहिले सदन चल्न नदिने, खालि आफ्नो व्यक्तिगत स्वार्थको लागि उहाँहरू लडाइँ लडिरहनु भएको छ।
यो अहिलेको परिवर्तन भनेको सत्ता लुछाको पराकाष्ठा हो।
यसले चाहिँ आफ्नो स्वार्थ सत्ताको लागि मात्रै भइरहेको र
जनतामा जुन खालको आशा जगाउँछ त्यो आशा चाहिँ मलाई जगाउँछ जस्तो लाग्दैन।
संसदीय व्यवस्थामा र यो लोकतान्त्रिक व्यवस्थामा यो सामान्य रूपमा लिनुपर्छ यसलाई।
यो तरिकाले देश कहिले पनि सुध्रिँदैन र यो राजनीतिक छवि यो हाम्रो देशको चाहिँ राम्रो भएन।
चार राजनीतिक दलबीच सहमति भएको छ। चार दलले गरेका सहमति यसअनुसार छ। राष्ट्रिय आवश्यकता र जनचाहना अनुसार सरकारको कामलाई थप प्रभावकारी बनाउन तथा मुलुकको सुशासन, विकास, सामाजिक न्याय र समृद्धिका प्रश्नमा समान सोच राख्ने दलहरूका बीचमा सहकार्य आवश्यक रहेको महसुस गरी नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी नेपालको सहभागितामा नयाँ संयुक्त सरकार गठन गर्ने भएको छ र सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गर्नेछन्। रिक्त रहेको राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार र उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्नेछ। सरकारमा सहभागी भएका दलहरूका बीचमा आपसी सहमतिमा मन्त्रालय बाँडफाँड गर्ने सहमति भएको छ। त्यसरी बाँडफाँड गर्दा मन्त्रालयको विशेषताका आधारमा वर्गीकरण गरी मिलाउनेछ। नयाँ संयुक्त सरकार गठन प्रक्रियामा सकारात्मक अन्य दलहरूसँग संवाद अघि बढाउने पनि सहमति भएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति कायम गर्नका लागि यससँग सम्बन्धित अन्य विषयहरू सहमतिका आधारमा अविलम्ब टुङ्ग्याउनेछ। संघीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानून निर्माण गरी सबै तहका सरकारलाई प्रभावकारी बनाउने पनि सहमति भएको छ।
चार दलबीचको सहमतिमा सरकारको नीति तथा कार्यक्रमलाई मार्गदर्शन गर्ने गरी सरकारमा सहभागी दलहरूका बीचमा साझा न्यूनतम कार्यक्रम तय गर्ने सहमति भएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सानातिना विषयमा समेत सदन तताउने सांसदले संसदकै सुरक्षाका विषयमा किन नबोलेका होलान्? ए कमजोरी ढाकछोप गर्न, बी जनविरोधी देखिने डर र सी विषय गम्भीर नठानेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए कमजोरी ढाकछोप गर्नेमा 42%, बी जनविरोधी देखिने डरमा 22% र सी विषय गम्भीर नठानेरमा 36% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत,
राष्ट्रिय सभाको पहिलो 6 वर्षीय कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? ए प्रतिनिधि सभाको छाया, बी नेता व्यवस्थापनको मेलो र सी गरिमा नै बुझेनन्। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
गठबन्धन बन्यो, गठबन्धन भत्कियो, फेरि यो गठबन्धन पनि भत्कन सक्छ र नयाँ बन्न सक्छ। यो गठबन्धन बनाउने र भत्काउने नेताहरूको कर्मले उनीहरूलाई त फाइदा पुग्ला, तर नेपाली जनतालाई यसले के फाइदा गर्ला? अर्थतन्त्र कमजोर अवस्थामा रहेको छ, यसमा कस्तो तात्विक असर पर्ला? यदि नेपाली जनताको समस्या र मुद्दा सम्बोधन हुँदैन भने गठबन्धन बन्ने र भत्कने खेलले अन्तत जनतालाई चिड्याउने नै छ। यसबाट न जनता खुसी हुनेछन् न उद्योगी व्यापारी।
प्रधानमन्त्री, अर्थमन्त्री र गभर्नर फरक फरक विचारधाराका हुँदा देशको अर्थतन्त्र चलायमान हुन सकेन। फरक विचारधारा हुँदैमा खासै असर नगर्नुपर्ने हो, तर नेपाली राजनीतिमा यो विषय पनि गम्भीर हुने गरेको छ। अर्थतन्त्रमा देखिएका समस्यालाई समाधान गर्न सामूहिक प्रयास नहुनु नै यसको उदाहरण हो। कतिसम्म भने अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक बीच टकराव नै देखियो। उद्योगीदेखि निर्माण व्यवसायीसम्मले सधैँ गुनासो मात्र गरिरहे। नयाँ गठबन्धन बनिरहँदा निजी क्षेत्रले स्थिर अर्थनीतिको खोजी गरेको छ।
के हुन्छ भनेदेखि अब नेतृत्वले आफू कुर्सीमा बस्नासाथ आफ्नो किसिमको कुराहरू लाद्न खोज्ने जुन जनविपरीत पनि हुन सक्छ, त्यस्तो गरिनुहुन्न। जनता पक्षीय र जनता उद्योगी व्यवसायले हुने पक्षीय कुराहरूमा सरकार चाहिँ निरन्तर रूपमा त्यसमा लाग्नुपर्छ। नेतृत्व तलमाथि भएकोमा हामीले कुनै पनि निस्देह र चाहिँ शङ्का छैन।
नेपाली जनताले चरम बेरोजगारी भोगिरहेका छन्। नेपालमा रोजगार छैन, विदेश जानुपर्ने अवस्था छ। स्वास्थ्य, शिक्षा जस्ता आधारभूत कुरामा सहज पहुँच छैन र भए पनि एकदमै महँगो छ। नेपाली जनता राजनीतिक नेतृत्वसँग चिडिएका छन्। यसकारण उनीहरूलाई कुनै गठबन्धन बन्नु र भत्कनुको केही अर्थ राख्दैन। उनीहरू त यसमा कुर्सीका लागि नेताहरू लडिरहेको मात्र देख्छन्।
गठबन्धन कहिले एउटासँग, एउटा पार्टीसँग, कहिले अर्को पार्टीसँग गरेर भत्काउने, फेरि निर्माण गर्ने, भत्काउने, फेरि निर्माण गर्ने गरेर यो जनतालाई बेकुफ बनाउने काम मात्रै भइरहेछ।
जुन गोरु आयो भने पनि कानै चिरेको हो। हामी आम जनता जहाँ छौँ कमाएरै खानुपर्ने हुन्छ र बाँकी उहाँहरूको आफ्नो पदपूर्तिको लागि फाइदाको लागि मात्रै हो।
त्यसो त अर्थतन्त्रलाई लयमा फर्काउन नयाँ गठबन्धनलाई पनि सहज छैन। बजारमा माग र आपूर्तिको सन्तुलन बिग्रिएको छ। राजनीतिक नेतृत्वको निर्णय क्षमता र कर्मचारीको कार्य सम्पादन खस्किँदा लक्ष्य अनुसार विकास खर्च हुन सकेको छैन, जसले सरकारी ढुकुटीमा थुप्रिएको रकम बजारमा जान सकेको छैन। बैंक ब्याज घटे पनि उद्योगी व्यवसायीले ऋण लिन आनाकानी गरिरहेका छन्। बजारमा विश्वासको वातावरण सिर्जना गर्नु नै अब यो सरकारको चुनौती छ।
तर अब मान्छेले इन्भेस्ट गर, फेरि अर्कोचोटि अर्को सरकार आउने बित्तिकै त्यो पोलिसी चेन्ज भयो भने त कामै छैन। त्यसकारण अहिले ट्रस्ट बिल्डअप गर्नुपर्ने अवस्था छ कि युवाहरूले चाहिँ अहिले ट्रस्टै नगरेर त बाहिर गएको छ नि।
देशमा लगानी बढाउन भन्दै सरकारले आगामी वैशाखमा लगानी सम्मेलनको घोषणा गरेको छ। आगामी आर्थिक वर्षको बजेट निर्माणको काम पनि सँगसँगै चलिरहेको छ। अब नीतिगत स्थायित्वसँगै बजार चलायमान बनाउने, लगानी बढाउने र नागरिकको आशा जगाउने अर्थमन्त्रीको खाँचो छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्डर 16 महिला साफ च्याम्पियनसिपमा नेपालले पहिलो जित दर्ता गरेको छ। सातो बाटोको इन्फा कम्प्लेक्समा नेपालले भुटानलाई 3-0 हराएको हो। खेलको 14औं मिनेटमा नै नेपालले अग्रता बनाएको थियो। बाप्तिका कार्केको पासमा पेनल्टी बक्सभित्र अनुहार रहेकी पूजा गिरीले गोलकिपरलाई छक्याउँदै गोल गरिन्। नेपालले 18औं मिनेटमा नै अग्रता दोब्बर बनायो। भुटानी डिफेन्डरले क्लियर गर्न नसकेको बललाई कप्तान भूमिका बुढाथोकीले पोस्टको बाटो देखाएकी थिइन्। पहिलो हाफकै 31औं मिनेटमा नेपालले तेस्रो गोल पनि गर्यो। बाप्तिकामाथि फाउल भएपछि नेपालले पेनल्टी बक्स नजिकै फ्रिकिकको अवसर पाएको थियो। डिफेन्डर ज्ञानसु डोल्माको फ्रिकिक सिधै पोस्टमा पुगेको थियो। भुटानी गोलकिपर केलझाङ बाङमोको हातमै बल पुगे पनि उनले बचाउन सकेनन्। दोस्रो हाफमा दुवै टिमले गोल गर्न सकेनन्। जितसँगै नेपालले 3 अङ्क सुरक्षित गरेको छ। पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 2-0ले पराजित भएको थियो। साफको लिग चरणको आफ्नो अन्तिम खेलमा नेपालले अब फागुन 24 गते भारतको सामना गर्नेछ। फाइनल पुग्नका लागि भारत विरुद्धको खेलमा जित्नै पर्ने दबाब नेपाललाई हुनेछ। लगातार दोस्रो हारसँगै भुटान भने समूह चरणबाटै बाहिरिएको छ। साफमा भोलि भारत र बङ्गलादेशले खेल्ने तालिका छ। एपीएफ फुटबल क्लब छैटौं संस्करणको झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। एपीएफले आज भएको पहिलो क्वार्टर फाइनल खेलमा बागमती युवा क्लबलाई टाइब्रेकरमा 4-3 ले पराजित गरेको हो। झापाको डोमलाल राजवंशी रङ्गशालामा सम्पन्न खेलको निर्धारित समयमा दुवै टिमबाट गोल नभएपछि सिधै टाइब्रेकरबाट निर्णय लिइएको थियो। नेपालमा जारी त्रिकोणात्मक T20I सिरिजको फाइनलमा भोलि नेपाल र नेदरल्यान्ड्सले प्रतिस्पर्धा गर्नेछन्। लिग चरणमा दुवै टिमले 2-2 खेल जित दर्ता गरेर फाइनल यात्रा तय गरेका थिए। लिगको अन्तिम खेल भने वर्षाले प्रभावित बनेपछि 5 अङ्कसहित लिग चरणको शीर्ष स्थानमा रहेर नेदरल्यान्ड्स फाइनल पुगेको थियो। घरेलु मैदानमा एक वर्ष अघि एसिसी प्रिमियर कपको उपाधि जितेको नेपालले त्यस यता 2 उपाधिको अवसर गुमाएको छ। कार्तिकमा T20 विश्वकप एसिया छनौटको उपाधि र युएईसँगको सिरिज गुमाएको नेपाल त्रिवी मैदानमा अर्को उपाधिको खोजीमा रहेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।